यहाँ चाहिँ खोला क्षेत्र राखेर सबै खोलामै सिधै आन्तरिक कारणले जसको कारणले पनि फोहोर रोकिन्छ भने मैले प्रशासनको हाकिमलाई पनि भनेको छु, जसकै होस् त्यो कारवाहीको एजेन्डा बन्नुपर्छ। कसैलाई पनि व्यक्तिगत फाइदाको लागि सिङ्गो 40 लाख मान्छेलाई दुःख दिने कसैले प्रयास गर्छ भने त्यस्तालाई कसैले पनि छुट दिनु हुँदैन। त्यो हामी सबै मिलेर त्यस्तालाई चाहिँ दुरुत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नु हुँदैन। र विशेष गरी म मिडियालाई पनि भन्न चाहन्छु, कहिलेकाहीँ चाहिँ नि दोषी एउटा हुन्छ, सजाय अर्को पाइरहेको हुन्छ। यथार्थपरक ढङ्गले न्युज सम्प्रेषण भइदियो भने जसले गलत काम गर्छ, जसले नराम्रो काम गर्छ, जसले व्यक्तिगत स्वार्थको लागि सिङ्गो 40 लाख काठमाडौँवासीलाई दुःख दिन प्रयास गर्छ, त्यस्ता जसकोलाई पनि हामीले छुट दिनु हुँदैन। र अर्को भनेको महानगरपालिकाले आफ्नो दायित्व, जस्तै महानगर सरसफाइ गर्ने, जस्तै सितोल अहिले हामी बञ्चरे डाँडातिर जाने कोसिस गरिरहेको छौँ, नेपाल सरकारसँग सहकार्य गरेर त्यो प्रयास अगाडि बढिरहेको छ। केही समयपछि नै हामीले सितोलको विकल्पको रूपमा ल्यान्डफिल साइट र बञ्चरे डाँडा प्रयास गर्छौँ। अर्को एउटा पायो भने जुन प्राइभेट सेक्टरले पनि काम गरिरहेको छ, प्राइभेट सेक्टरलाई पनि हामीले पटक पटक भनिरहेको छौँ, उहाँहरूले पनि आफ्नो ड्युटी राम्रो निर्वाह गर्नु पर्यो।
मिलाउँदैछौँ है। 100। कतिको गनाइरहेको छ, यसपछि कतिको चाहिँ गन्ध मात्रै अझै हाल्नु।
बाबु अब यसमा हाल्नु।